यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टेलिभिजन अफिसियल युट्युब च्यानल। हामी बोल्छौँ जनताको आवाज।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईमाझ यति बेला देशका ठूला र निकै महत्त्वपूर्ण खबरहरू लिएर तपाईमाझ उपस्थित भएको छु र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि एउटा सब्सक्राइब र लाइक गरेर हामीलाई सहयोग गरिदिनुहोला। अविश्वासको प्रस्ताव अलमलमा परेको छ। हुस्सु लागेपछि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित। आधिकारिकता दावी गर्दै दाहाल नेपाल समूह फेरि आयो आयोगमा। मुस्कानलाई बिहानै गुड न्युज। शान्तिपूर्ण राजनीतिमा फर्कियो चन्द समूह। चन्द समूहले र्यालीमा विद्यार्थी प्रयोग। मोतीपुरका जनताका उचित व्यवस्थापन र माग सम्बोधन गर्न सरकारसँग नेता खाँडको माग। नेकपा पार्टी आधिकारिकताको निर्णय आइतबार हुने। चन्दको सम्बोधन महत्त्वपूर्ण मुद्दामा मौन। काङ्ग्रेस नेता जोशीलाई भेन्टिलेटरमाबाट निकालियो। अमेरिकाद्वारा दुई माविका भवन हस्तान्तरण। काङ्ग्रेस संसदीय दल बैठक सांसदहरूको सुझाव सरकारमा गए आफ्नै नेतृत्वमा। निकुञ्ज आरक्षण र संरक्षण क्षेत्र विस्तारप्रति फेकोपनको आपत्ति। वामदेवलाई भेट्न भैँसेपाटी पुगे प्रधानमन्त्री केपी शर्मा ओली। कैलाली कारागारबाट धरौटीमा छुटे चन्द समूहका दुई नेता। चन्दसँगको सहमतिमा हतियार व्यवस्थापनबारे बुँदा नदेखिँदा गम्भीर छौँ नेता केसी। प्रधानमन्त्रीलाई काङ्ग्रेस प्रवक्ताको प्रश्न, विप्लवलाई हतियार राज्यलाई बुझाउने बुँदा खोइ। सेती घटनाका पीडितलाई न्याय माग्दै माइती घरमा प्रदर्शन। ओलीले राजीनामा दिए उहाँ र देशको लागि सहज हुन्छ, नत्र संसदबाट समाधान खोज्छौँ दाहाल। किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुस् न भन्दै हिँडेका छन् ओली। कोरोना अपडेट, 24 घण्टामा 120 संक्रमित, थप 83 जना संक्रमण मुक्त। चन्दले भने जुन र घामको भेट हुँदो रहेछ। नेकपा दाहाल नेपाल समूहद्वारा शान्तिपूर्ण राजनीतिमा आउने चन्द समूहको निर्णयको स्वागत। एक कदमले नै विप्लवले नेपाली जनताको जित्नुभयो प्रधानमन्त्री ओली। दाहाल नेपाल संसदीय दलको नेता चयन। देशलाई आत्मनिर्भर र स्वाभिमान बनाउन सरकारसँग सहमति छ। भारतको ग्वालियरमा भएको सडक दुर्घटनामा 4 जना नेपालीको मृत्यु। सरकार र चन्द नेतृत्वको नेपाल बीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर। पार्टीको आधिकारिकताबारे निर्णय ढिलाइ भएको भन्दै दाहाल नेपाल समूह पुगे आयोग। शिलान्यास पछिको सम्बोधन बीचमै रोकेर अर्थमन्त्री पौडेल मोतीपुरबाट हिँडे। पार्टी एकता जोगाउन तिनै शीर्ष नेता जिम्मेवारीबाट बाहिरिनुपर्छ योगेश भट्टराई। विरोधकै बीच बुटोलमा औद्योगिक क्षेत्र शिलान्यासको तयारी। दर्शकवृन्द, अब सुन्नुहोस् पुरा समाचार। अर्थमन्त्री पौडेल र उद्योग मन्त्री भट्ट रूपन्देहीमा कार्यक्रम स्थलबाटै लखिटिएको प्रसङ्गबाट सुरु गरौँ। अर्थमन्त्री विष्णु पौडेल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट कार्यक्रम स्थलबाट लखेटिएका छन्। शुक्रबार मन्त्रीद्वय पौडेल र भट्ट मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गर्न रूपन्देही पुगेका थिए। ठूलो सुरक्षा घेराबीच मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरे पनि उनले भाषण गर्न थालेपछि स्थानीयले स्टेजतर्फ ढुङ्गा प्रहार गर्दै उनीहरू विरुद्ध नाराबाजी गरेपछि 2 मिनट पनि भाषण नगरी कार्यक्रम टुङ्गाएका थिए। स्थानीयले कार्यक्रमको बोर्डका साथै मन्त्री पौडेललाई भूमाफिया भन्दै नाराबाजी गरेका थिए। आक्रोशित स्थानीयले अर्थमन्त्रीले शिलान्यास गरेको औद्योगिक क्षेत्र शिलान्यास आयोजना सम्बन्धी जानकारी बोर्ड भत्काइदिएका छन्। ओली समूहका कार्यकर्ता र स्थानीयबीच ढुङ्गा हानाहान हुन थालेपछि प्रहरीले केहीलाई नियन्त्रणमा समेत लिएको बताइएको छ। सरकारले स्थानीयले पहिलेबाटै भोगचलन गर्दै आएको जग्गाका विद्यालय, वन, मठ, मन्दिरको जग्गामा औद्योगिक क्षेत्र बनाउन लागेपछि स्थानीयले विरोध गर्दै मन्त्रीहरूको कार्यक्रम थोलेका हुन्। कुनै प्रकारको प्रक्रिया नै पुरा नगरी सरकारले आफ्नो लोकप्रियताका लागि शिलान्यास गर्न हतारो गरेको उनीहरूको आरोप छ। सरकारले स्थानीयसँग गरेका प्रतिबद्धता विपरीत अपारदर्शी ढङ्गले काम अघि बढाएको औद्योगिक क्षेत्र बन्न नदिने स्थानीयले बताएका छन्।
चौतर्फी आलोचना र दबावमा परेको निर्वाचन आयोगले नेकपाको विवादलाई कानुनी प्रक्रियाबाट टुङ्गाउने तयारी गरेको छ। नेकपाको दाहाल नेपाल पक्षले दलको आधिकारिकता माग दावी गर्दै शुक्रबार दोस्रो पटक निर्वाचन आयोगमा मुद्दाकै रूपमा अर्को निवेदन पेश गरेपछि आयोग थप दबावमा परेको छ। सरकारले प्रतिबन्ध लगाएपछि भूमिगत रूपमा हिंसात्मक गतिविधि गर्दै आएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा शुक्रबार मूलधारको शान्तिपूर्ण राजनीतिमा फर्किएको छ। संसदीय व्यवस्थाप्रति विमति राखेर एकीकृत जनक्रान्ति गर्दै भूमिगत आन्दोलन गर्दै आएको नेकपाले वैज्ञानिक समाजवादी सहितको गणतन्त्र शान्तिपूर्ण रूपमै जनतामा गएर स्थापना गर्ने प्रतिबद्धता जनाएको छ। झन्डै एक वर्षदेखि चीन सीमास्थित हिल्सा नाका बन्द हुँदा माथिल्लो हुम्लाको जनजीवन कष्टकर बनेको छ। मानसरोवर कैलाश तीर्थयात्रा पनि प्रभावित बनेको छ भने गत वर्ष चैत पहिलो सातादेखि कोरोना महामारीका कारण अवरुद्ध हिल्सा नाका पुस यता हिमपातका कारण बन्द रहेको छ। सरकारले प्रतिबन्ध फुकुवा गरेसँगै शान्तिपूर्ण राजनीतिमा आएको नेत्रविक्रम चन्द समूहले हेटौडामा विजय र्याली निकालेको छ। हेटौडा 10 स्थित वन विज्ञान अध्ययन संस्थानबाट बुद्ध चोकसम्म शुक्रबार दिउँसो निकालिएको र्यालीमा कार्यकर्ता भन्दा बढी विद्यार्थीलाई सडकमा उतारिएको थियो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले रूपन्देही बुटवल उपमहानगरपालिका स्थित मोतीपुरका जनताका उचित व्यवस्थापन र मागलाई सम्बोधन गरी विकास कार्य अगाडि बढाउन सरकारसँग माग गरेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी दल कसको हो भन्ने विवादको निर्णय आइतबार सुनाउने भएको छ। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासमा यही फागुन 20 गते बिहिबार निर्णय सुनाउने मिति तय गरे पनि पूर्व प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहको निधनमा शोक बिदा परेकोले यही फागुन 23 गते आइतबार उक्त विवादको निर्णय सुनाउने भएको हो। सरकारसँग तीन बुँदे सहमतिसँगै नेकपा महासचिव नेत्रविक्रम चन्द सार्वजनिक भएर सहमति पत्रको हस्ताक्षर समारोहमा सम्बोधन गर्दै गरे। निकै चासोपूर्वक हेरिएको चन्दको सम्बोधन अपेक्षा गरिए भन्दा छोटो आयो। करिब उनले 18 मिनट सम्बोधन गरे, तर केही महत्त्वपूर्ण मुद्दामा नै उनले मौनता सोधे। हवस् त हामी यसरी नै तपाईँमाझ फेरि पनि भोलि अर्को नयाँ फलोअप रिपोर्टको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला विशेष खबर टिभी। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला।